उपराष्ट्रपति नन्दबहादुर पुनले सार्वजनिक यातायात क्षेत्रमा सुधार आवश्यक रहेको बताएका छन्। चितवनमा बुधबार नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको पाँचौ महाधिवेशन उद्घाटन गर्दै उपराष्ट्रपति पुनले सडक यातायातको विकल्प नरहेकाले यातायात क्षेत्रमा सुधार हुनुपर्ने बताएका हुन्। उनले सर्वसाधारणले सार्वजनिक यातायातकै प्रयोग गर्ने भएकोले अबको यातायात क्षेत्र यात्रुमैत्री, प्रविधी मैत्री, गुणस्तरीय र आकर्षक हुनुपर्ने बताए।
हाम्रो लागि सडक यातायातको विकल्प छैन। जलमार्गको सम्भावना देखिँदैन भने रेल मार्गका लागि केही वर्ष हामीले कुर्नै पर्ने देखिन्छ। हवाई मार्ग आफ्नो गतिमा निरन्तरतामा चलिरहेकै छ। आम मानिस भने सार्वजनिक यातायातमै निर्भर छन्। त्यसकारण पनि सार्वजनिक यातायात क्षेत्रको सुधारको खाँचो देखिन्छ। अबको यातायात क्षेत्र उच्च प्रविधि मैत्री, यात्रु मैत्री, गुणस्तरीय र आकर्षक हुन जरुरी छ। अबको सार्वजनिक यातायात यस्तो होस् कि निजी सवारी चढ्नेहरूले पनि आफ्ना सवारी साधनलाई थन्काएर सार्वजनिक यातायातमा सवार होउन्, समयमा गन्तव्यमा पुग्न सकुन् र सार्वजनिक यातायातका कर्मचारीहरू यात्रु मैत्री हुन सकुन्।
उपराष्ट्रपति पुनले यातायात क्षेत्रलाई उद्योगको मान्यता दिनुपर्ने यातायात व्यवसायीको माग जायज रहेको पनि बताए। 5 खर्ब बढी लगानी रहेको यातायात क्षेत्रलाई उद्योगको रूपमा मान्यता दिनुपर्ने उनको तर्क थियो। उच्च प्रविधि मैत्री र गुणस्तरीय सुविधासहित समयमै गन्तव्यमा पुग्ने वातावरण मिलाउन उनले यातायात व्यवसायीलाई आग्रह गरे।